र अब यो बासेलको हामी विस्तृत रूपमा छलफल गर्छौँ। त्यसपछि तपाईँको चाहिँ नि समय रह्यो भने हामी हिजो अस्ति 3-4 दिन हामीले जुन बाँकी रहेका टपिक थियो नि, तिनीहरूको क्वेसनहरू हामीले छलफल गरेका छैनौँ। केही 7-8वटा क्वेसन तिनीहरूको हिजो अस्ति त्योभन्दा अगाडिको दिन पढाएका च्याप्टरबाट हामी केही क्वेसनको पनि छलफल गर्नेछौँ। र यो बासेल 2 भन्नुभन्दा पहिला बासेल भनेको के हो पहिला बुझौँ। बासेल केही पनि होइन भाइ बहिनी हो, यो ठाउँको नाम हो। जस्तै काठमाडौँ छ, विराटनगर छ, त्यस्तै बासेल भन्ने स्विजरल्यान्डको एउटा सानो सहर हो। समुद्रको किनारमा यो सहर छ अरे, मैले त देखेको छैन है। र यहाँ चाहिँ बासेलमा चाहिँ त्यो बासेल भन्ने सहरमा के गरेछन् भने सन् 1988मा G10 देश, जस्तै कहिले G7 भन्छ, कहिले G8 भन्छ, आजकल G20 पनि भन्छ, विभिन्न पावरफुल देशहरू, त्यतिखेरका 10वटा पावरफुल देश अमेरिकाले लिड गरेकोलाई भन्छन् है। पहिला G7 भन्थ्यो, त्यसपछि G10 भयो, आजकल चाहिँ तपाईँको G20 भन्छ। धेरैवटा अरू देश पनि थपेका छन्। ती देशको केन्द्रीय ब्याङ्कका गभर्नरहरू भेला भएछन् र त्यहाँ एउटा कमिटी बनाएछन् के त्यो बासेल भन्ने सहरमा। त्यो कमिटीको नाम के राखेछन्? The Basel Committee on Banking Supervision भन्ने नाम रहेछ। एउटा कमिटी फर्मेसन गरेछन्। कसले? G10 देशका केन्द्रीय ब्याङ्कका गभर्नरहरू भेला भएछन् र एउटा कमिटी फर्मेसन गरेछन्। त्यसलाई भनियो the Basel Committee on Banking Supervision, BCBS सर्टमा, होइन? र त्यसले के गर्यो भाइ बहिनी हो भन्दा, जस्तै मैले तपाईँहरूलाई पटक पटक भनेको छु, ब्याङ्कको ब्यालेन्स सिटमा सबैभन्दा ठुलो स्रोत भनेको के हो? तपाईँको डिपोजिट हो नि। मैले पटक पटक भनेको छु, ब्याङ्कको पुँजी 8 अर्ब हुन्छ, डिपोजिट 200 अर्बभन्दा माथि छ, होइन? त ब्याङ्कमा जुन स्रोत छ त्यो मध्ये सबैभन्दा ठुलो स्रोत डिपोजिट हो, मैले भाइ बहिनीलाई भनेको छु। त्यसपछि पुँजी हो, त्यसपछि विभिन्न ब्याङ्क वित्तीय संस्थाबाट लिएको ऋण हो भनेर भनेका छौँ नि है। र सबभन्दा ठुलो स्रोत चाहिँ डिपोजिट हो। तर डिपोजिटको तुलनामा के हो, तपाईँको पुँजी चाहिँ अत्यन्त कम भयो। त यसरी तपाईँको चाहिँ नि अत्यन्त कम पुँजी हुँदाखेरि के हुने भयो त, यदि कुनै ब्याङ्क डुब्यो भने त्यो संस्थापकको त 8 अर्ब डुब्ने भयो, तर सर्वसाधारण जनताको त कति डुब्ने भयो? एकछिनलाई मान्नुहोस्, अहिले कृषि विकास ब्याङ्क नै डुबेछ ल, या राष्ट्रिय वाणिज्य ब्याङ्क डुबेछ। राष्ट्रिय वाणिज्य ब्याङ्क आजका मितिमा डुब्यो भने भाइ बहिनी हो, जनताको 200 अर्ब रुपियाँ डुब्छ। त्यस्तै कृषि विकास ब्याङ्क 160 होइन, उसको 160 बिलियन छ डिपोजिट, त्यति डुब्छ। जबकि उसको पुँजी कति छ र? 13-14 अर्ब भनेर हामीले अस्ति पढेका थियौँ, होइन? त के भयो, त्यतिखेरसम्म ब्याङ्कहरू अत्यन्त कम पुँजी राख्ने तर स्रोत चाहिँ अत्यन्त धेरै सङ्कलन गर्ने। त्यस्तै गरी स्रोत सङ्कलन भन्ने परिपत्रमा, तपाईँ निर्देशनमा, नेपाल राष्ट्र ब्याङ्कको निर्देशनमा हामीले पढ्यौँ कि क वर्गका ब्याङ्कहरूको डिपोजिट कलेक्सन गर्न चाहिँ अनलिमिटेड सुविधा दिएको छ, त्यहाँ कुनै बार बन्देज छैन। ख ग घलाई गरेछ चुक्ता पुँजीको 20%, प्राथमिक पुँजीको 20%, 15%, 10% भनेर व्यवस्था गरेछ। तर ए क्लास ब्याङ्कलाई त्यो सम्बन्धी कुनै चाहिँ नि प्रतिबन्ध छैन, जति सक्यो त्यति गर्न सक्छ। अब पुँजी कम, यसरी सर्वसाधारण जनताको डिपोजिट अत्यन्त धेरै भयो भने त्यसले चाहिँ के गर्यो त, त्यो ब्याङ्कलाई अत्यन्त जोखिमपूर्ण बनायो। त्यसले त्यहाँ डिपोजिट गर्ने मान्छे मात्र होइन, देशै ब्याङ्क्रप्ट हुन सक्छ। आजका मितिमा राष्ट्रिय वाणिज्य ब्याङ्क ब्याङ्क्रप्ट भयो भने उसँग कति छ? 2 अर्ब प्लस, 200 अर्ब प्लस डिपोजिट पुगिसकेको छ। राष्ट्रिय वाणिज्य ब्याङ्क मात्रै ब्याङ्क्रप्ट हुने होइन कि देशै सिद्धिन्छ, यस्तो भएको छ संसार। त्यसैले के गर्यो तिनीहरूले भने कम्तीमा एउटा पुँजीको व्यवस्था चाहिँ गर्नु पर्यो है। संसारभरका सबै मान्छेले, सबै ब्याङ्कले गर्नु पर्यो, ती 10 देशकाले मात्रै होइन।
संसारभरका सबैले एउटा पुँजीको स्तर चाहिँ राख्नु पर्यो, एउटा अन्तर्राष्ट्रिय मापदण्ड बनाउनु पर्यो भने र त्यसलाई बासेल 1 भनियो भाइ बहिनी, होइन? तिनीहरूले एउटा पुँजी सम्बन्धी कुरा निर्णय गरे के, त्यसलाई के भनियो? बासेल 1 भनियो। र यसैले के गर्यो भने पुँजीलाई दुईटा भागमा वर्गीकरण गर्यो। एउटा तपाईँको चाहिँ प्राथमिक पुँजी र अर्को पूरक पुँजी, होइन? प्राइमरी क्यापिटल र सप्लिमेन्ट्री क्यापिटल भनेर जुन 1 नम्बर निर्देशन पढ्दाखेरि हामीले भनेका थियौँ नि, टोटल क्यापिटल क वर्गको लागि 11% लाग्ने, त्यो मध्ये 6% चाहिँ प्राइमरी हुने, 5% चाहिँ सप्लिमेन्ट्री भए हुने, काउन्टर साइक्लिक बफर त्यो मध्ये 2% हो, हाल चाहिँ त्यो स्थगित भएको छ। त्यसैले टोटल पुँजी तपाईँको प्राइमरी र सप्लिमेन्ट्री गरेर 9% भए हुने, के को? रिस्क वेटेड एसेटको भनेर हामीले अध्ययन गरेका छौँ नि है। तपाईँहरूलाई याद छ कि छैन त्यो अहिले म देखाउँछु त्यो स्लाइड फेरि, किनभने त्यतिखेर मैले भनेको थिएँ तपाईँहरूलाई बासेल पढाउने बेला म यो सम्बन्धमा अरू धेरै कुरा भन्छु भनेको थिएँ नि त, होइन? त्यसैले म एकैछिनमा त्यो स्लाइड तपाईँहरूलाई देखाउँछु र त्यसलाई यो जोड्छु। त बासेल 1ले के गर्यो भाइ बहिनी भन्दा ब्याङ्कको चाहिँ एउटा पुँजीको सर्टेन मापदण्ड हुनै पर्यो नम्बर 1, र पुँजीलाई दुई भागमा वर्गीकरण गर्यो, प्राइमरी क्यापिटल र सेकेन्ड्री क्यापिटल या सप्लिमेन्ट्री क्यापिटल। किन गर्यो होला? त्यतिखेरसम्म के रहेछ भने ब्याङ्कहरू प्राइमरी क्यापिटल भनेको इक्विटी हो नि, संस्थापकले हाल्ने, त्यो चाहिँ कम हाल्ने, डेप्ट क्यापिटल अझ उल्टै बोन्ड डिभेन्चरबाट थुप्रो रकम उठाउने कि भनेपछि केही न केही रकम चाहिँ संस्थापकको हुनु पर्यो, नत्र संस्थापक दुई चारजना मान्छे डुबे डुबे भन्दैमा राष्ट्रलाई डुबाइदिने भन्ने कुरा भयो के। त्यसरी उनीहरूले इक्विटी क्यापिटलको पनि व्यवस्था गरे। यसैको नर्म्स अनुरूप हो भाइ बहिनी हो। पहिला क वर्गको ब्याङ्कको आजभन्दा 15-20 वर्ष अगाडि 1 अर्ब मात्रै थियो पुँजी, त्यसपछि 2 अर्ब बनाइयो, त्यसपछि तपाईँ त थाहा पाउनुहुन्न, यो 8 अर्ब मिनिमम प्राइमरी क्यापिटल चाहिने चाहिँ धेरै पछि आजभन्दा 5-7 वर्ष अगाडि मात्रै व्यवस्था भएको भन्नाले यसले के भन्यो भन्दा तपाईँहरू जो ब्याङ्क चलाउँदै हुनुहुन्छ तपाईँहरूले पनि एउटा निश्चित रकम, एउटा सिग्निफिकेन्ट रकम चाहिँ इक्विटीको रूपमा राख्नु पर्यो। खालि डिपोजिटबाट स्रोत सङ्कलन गर्ने अनि सप्लिमेन्ट्री क्यापिटलको रूपमा बोन्ड डिभेन्चरबाट गरेर सबै पैसा पब्लिकको, तपाईँहरू चाहिँ पब्लिकको पैसामा 100% खेल्ने, त्यसमा पनि के अनलिमिटेड रिसोर्स कलेक्सन गर्न पाउने, यो भएन भन्ने कुरा कसले गर्यो त? तपाईँको बसेल 1 भन्ने नर्म्सले गर्यो। अब हामी बसेल 1 नर्म्स हो, बसेल 2 नर्म्स हो, बसेल 3 नर्म्स हो, बसेल 4 पुगिसकेको छ अहिले, होइन? नेपालको स्थिति के छ अहिले एकैछिनमा आउँछ। अब त्यही भनेको छ, हेर्नुहोस् यहाँ लेखेको के छ त, म लेखेको पढाउँछु, सरी पढ्छु म। स्विजरल्यान्डको बासेल सहरमा सन् 1988मा G10 देशका केन्द्रीय ब्याङ्कका गभर्नरहरूको committee, the Basel Committee on Banking सुपरभिजनले ब्याङ्कको पुँजी सम्बन्धमा गरेको सम्झौतालाई बासेल 1 भनिन्छ। यसअघि ब्याङ्कको लागि आवश्यक पुँजी सम्बन्धमा कुनै अन्तर्राष्ट्रिय मापदण्ड नभएकोले यस सम्झौतालाई विश्वभर नै ब्याङ्किङ क्षेत्रको आधार स्तम्भ मानिन्छ। बासेल 1ले ब्याङ्कको पुँजीलाई प्राथमिक र पूरक गरी दुई भागमा वर्गीकृत गर्दै तिनका अवयवहरू समेत किटानी गर्यो, हैन? ब्याङ्कको जोखिमलाई मध्यनजर गरी पुँजी कायम गर्नुपर्ने सिफारिस गर्यो। अघि भने नि जोखिम धेरै ठुलो हुन थाल्यो, त्यसैले के गर्नु पर्यो त? पुँजी पनि जोखिम अनुसारको हुनु पर्यो नि। यसमा ब्याङ्कको बासलातमा रहेको र बासलात बाहिर रहेको सम्पत्तिको प्रकृतिको आधारमा निश्चित प्रतिशत भार दिई निकालिएको रकमको निश्चित प्रतिशत पुँजी कायम गर्नुपर्ने प्रावधान रहेको थियो। बासेल 1 भनेको सिम्पल। यहाँ किन मैले यो भने, योभन्दा अगाडि के थियो त? बासेल 2 भन्दा अगाडि बासेल 1 थियो, त्यसको एउटा ऐतिहासिक पृष्ठभूमि मात्रै भनेको। यसले खालि पुँजीको व्यवस्था गर्यो र पुँजीलाई टु सम एक्सटेन्ट तपाईँको चाहिँ नि रिस्कसँग जोड्यो। पुँजीलाई के गर्यो? रिस्कसँग जोड्यो। त्यस्तै अब यहाँ ऐतिहासिक पृष्ठभूमि, त्यो बासेल किन आयो त के अहिले भनेको, बासेल 1मा मान्छेहरू किन भेला भए